मेरो पर्सनल युटुब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा नमस्कार। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। यस विषयले यहाँहरूको जीवनमा पक्कै पनि सकारात्मक परिवर्तन ल्याउनेछ। यहाँहरूले देखिरहनु भएको छ स्क्रिनमा एउटा प्रश्न, रचनाको प्रश्न रहेको छ। यस प्रश्न अनुसार हामी यहाँहरूलाई कसरी रचना गर्ने सिकाउन गइरहेका छौँ। सुरु गरौँ। सर्वप्रथम हामीले XY line खिचौँ। XY लाइनमा कुनै एउटा बिन्दु लिउँ जसको नाम A भनेर राखौँ। A बाट 5 सेन्टिमिटरको आर्क लिएर, चाप लिएर B point खिचौँ। अब हामीले यो 5 सेन्टिमिटरको AB भुजा राखेर A र B बाट A बाट 6 सेन्टिमिटरको AD चाप र B बाट BD 6 सेन्टिमिटरको BD चाप विकर्ण पनि खिचौँ। त्यसको लागि A बाट 6 सेन्टिमिटरको चाप काटौँ, B बाट पनि 6 सेन्टिमिटरको चाप रहेको छ। दुईवटा चापहरू इन्टरसेक्ट भएको पोइन्टलाई D नाम दिउँ र AD र फेरि BD रेखा पनि जोडौँ। अब हामीले यो AB, BD र AD भुजाहरू जोडिसकेका छौँ। हामीलाई समानान्तर चतुर्भुज ABCD खिच्नु छ। त्यसैले AB भुजा बराबरको चाप D बाट र AD भुजा बराबरको चाप B बाट खिचौँ। क्रमशः खिच्नु छ। AD चाप बराबरको भुजा चाप B पोइन्टबाट खिचौँ। AB बराबरको चाप लिएर पोइन्ट D बाट अर्को चाप खिचौँ। दुवै चाप इन्टरसेक्ट भएको पोइन्टको नाम राखौँ C र भुजाहरू BC र CD लाई पनि जोडौँ। अब हामीले ABCD एउटा समानान्तर चतुर्भुजको रचना गरिसकेका छौँ। अब हामीले अर्को चतुर्भुजको रचना गर्नु छ जुन चतुर्भुज ABCD को क्षेत्रफलसँग बराबर हुने चतुर्भुजको रचना गर्नु छ। अर्को चतुर्भुजको रचना गर्दा त्यसमा एउटा कोण 45 डिग्रीको कोण रहेको छ। त्यसैले त्यो 45 डिग्रीको कोण बनाउनको लागि हामीले बिन्दु A मा 45 डिग्रीको कोण खिचौँ। त्यसको लागि सर्वप्रथम एउटा चाप खिचौँ A बाट। त्यही चापलाई नबिगारिकन P र त्यही चापले माथि काटौँ। त्यो काटिएको भागलाई पनि अर्को नाम दिउँ Q र त्यहाँबाट फेरि त्यही चापले, अघिकै चापले अर्को चाप काटौँ। 120 डिग्रीको कोण बनेको छ जसको नाम राखौँ R। अब Q र R को चापले माथि 90 डिग्री हुने गरी अर्को चाप खिचौँ। यो दुईवटा चापहरू इन्टरसेक्ट भएको पोइन्टको नाम पनि राखौँ सजिलोको लागि S र A र S भुजालाई जोडिदिउँ, जसलाई डट लाइनले जोड्दा पनि हुन्छ। अब यो डट लाइन र सुरुको चाप जुन हामीले A बाट खिचेका थियौँ त्यो चापलाई इन्टरसेक्ट गरेको पोइन्ट पत्ता लगाउँ र त्यो पत्ता लगाएको पोइन्टको नाम पनि दिउँ जसको नाम हामीले T राख्न सक्छौँ। अब यो P र T को चापलाई नापेर त्यसबाट हामीले 45 डिग्रीको कोण खिच्न सक्छौँ, किनभने यो PT चाप भनेको 90 डिग्रीको चाप हो। यसलाई हामीले आधा गर्यौँ भने, बाइसेक्ट गर्यौँ भने 45 डिग्रीको कोण बन्छ। त्यसको लागि P बाट र T बाट क्रमशः चाप काटौँ। यो दुईवटा चापहरू काटेको इन्टरसेक्ट पोइन्टलाई पनि नाम दिउँ। क्रमशः नाम दिँदै जाउँ हामी U र यो A र U लाई लम्ब्याउँदै DC सम्म पुर्याउँ।
अब यो DC र AU लम्बाइको भुजा काटिएको ठाउँको नाम पनि दिउँ, जसको नाम F राखौँ र FC भुजालाई लम्ब्याइदिउँ। त्यसपछि AF चाप बराबरको चाप लिएर B बाट FC भुजालाई काट्ने गरी चाप खिचौँ। यो चाप र FC भुजा इन्टरसेक्ट भएको पोइन्टको नाम पनि E राखौँ। अब B र E लाई जोडौँ। हाम्रो B र E भुजा जोडिसकेपछि अब हामीसँग ABEF भुजाहरू भएको समानान्तर चतुर्भुज हामीले रचना गऱ्यौँ। हामीले ABCD भएको ABCD को एरिया बराबर भएको अर्को समानान्तर चतुर्भुज ABEF को रचना गर्यौँ, जुन हामीले चित्रमा रङ लगाएर पनि देखाइएको छौँ।